गाइस, हामी चाहिँ तुसपुरदेखि पाछाबाङ रोल्पाको यात्रा थियो, तर हामी सिधै पाछाबाङ निस्किँदै थियौँ। हाम्रो चाहिँ लास्ट नाइट सिमरुतुमा चाहिँ हामी बसेका थियौँ। त्यहाँदेखि चाहिँ पाछाबाङ निस्किनको लागि हाम्रो बिचमा चाहिँ बल्ले भन्ने ठाउँ रहेछ। त्यहाँ चाहिँ हाम्रो बाइकको अवस्था एकदम पङ्चर भएर गम्भीर छ। हजुरलाई बाइक पनि म पूर्ण रूपमा देखाउने छु। त्यो सँगसँगै हामी पाछाबाङ केही घन्टापछि पुग्नेछौँ र सरासर हाम्रो चाहिँ सिमरुतुदेखि चाहिँ मिस्त्रीहरू, ग्यारेजदेखि मिस्त्रीहरू आएर चाहिँ हाम्रो टायर लगिसक्नु भएको छ। बाइकको अवस्था हेर्नुहोस् है। अब त्यहाँ नै नजदिकमा हाम्रो गाउँघर भनेको चाहिँ एकदमै माया एकप्रति सधैँ सहयोगको भावना भएको ठाउँलाई नै गाउँघर भनिन्छ जस्तो मलाई लाग्यो। अब हामी यहाँ यो बाटोको नजदिकमा भएको घरमा चाहिँ खाना खाँदैछौँ। बिहानको लगभग 10 बजिसकेको छ। हेर्नुहोस् है गाइस, सक्दो भिडियो सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, किनकि म पनि एउटा सानो युट्युबर हुँ। हजुरहरूले माया गरे म अगाडि बढ्नेछु।
हेलो, हजुर हजुर हजुर। जाँदासम्म त तिनीहरू पनि त आउला नि दिदी।
टाइम त लाग्दैन त्यहाँबाट त, अब बनाउने टाइम लाग्छ।
तिनीहरूले।
तिनीहरूको सुरुमा त्यहाँबाट त 5 मिनट त त्यतिबाट त बनाउने टाइम लाग्ला बरु।
त्यहाँबाट तिन हजार मम्मी। मम्मी।
कहाँ?
8 घन्टा।